है पर्दैन, त्यही हो पार्ट अफ our श्रमदान है। टिपर आएको छ हाम्रो दुईटा ठुलो
हेलो दर्शकबिन, धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्णमा शुभ बिहानी। हामी आज श्रमबार शनिबारको दिन फाइनली यो निसाने खोला त्यो तीरमा यति बेला हामी आइपुगिसकेका छौँ दर्शकबिन। र आज विशेष गरी यो निसाने खोलादेखि भेडारसम्म चाहिँ सरसफाइ कार्यक्रम रहेको छ, श्रम रहेको छ, श्रमदान यो हिसाबले आजको दिनमा गरिनेछ। किनभने प्रत्येकको हातमा चाहिँ हामी देख्दैछौँ कि बोरा देख्दैछौँ। विशेष गरेर आज विशेष गरेर चाहिँ फोहोर मैलाहरू तपाईँले यहाँ देखिरहनु भएको छ। यिनै चिजहरूलाई चाहिँ व्यवस्थापनको लागि चाहिँ आजको श्रमदान चाहिँ हुनेवाला छ। र नगर प्रमुख मेयर हर्क साम्पाङ पनि माथि आइसक्नुहुन्छ, निकै माथि हुनुहुँदो रहेछ। आज त निकै टाढो जस्तो लागिरहेछ मेयर साहब। अनि त्यसै गरी हाम्रा पब्लिक हाई स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी देख्दैछौँ आजको यो श्रम, आजको यो सरसफाइ अभियानमा यो फोहोर मैला जहाँ चाहिँ यही ठाउँमा चाहिँ यो फोहोर मैला व्यवस्थापन गर्नुपर्ने यो कार्यक्रम चाहिँ किन रह्यो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु म। यो चाहिँ खानेपानीको मुहान हो, यो खानेपानीको मुहान हो, यो जलधार क्षेत्र हो। त्यसो भएको हुनाले गर्दाखेरि यो ठाउँमा चाहिँ हामीले सकेसम्म फोहोर मैला गर्नु हुँदैन, सरसफाइ गर्नुपर्छ भन्ने त्यो मेन उद्देश्यका साथ यति बेला यो आजको श्रमदानको कार्यक्रम चाहिँ यहाँ राखिएको छ। आज अलिकति फरक छ। विद्यार्थीहरू सयौं सङ्ख्यामा यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई हामी देख्दैछौँ। त्यही झरौँ, त्यही होइन जस्तो छ। ए हाम्रो गाडी होइन रहेछ है, सोमदादा बोकेको गाडी। र त्यसो पनि यहाँबाट हामीले श्रम संस्कृति पार्कको आरो धरानलाई चाहिँ यति बेला यहाँबाट निहाल्न सक्छौँ। धरान यति बेला तुवालोले निकै झपक्कै छोपेको छ। आजको श्रमदान निकै रमाइलो पनि हुनेवाला छ। फाइनली अब भने चाहिँ हाम्रा श्रमदाताहरू पनि अन्तिम गाडी सायद मलाई लाग्छ आइसक्नु भयो जस्तो छ।
के अरे ऊ अमनजी हो, त्यतातिर राख्नु, त्यतै राख्नु है, त्यतै राख्नु हो, त्यता बसौँ होइन, आफ्नो उही बसौँ। ल अब सानो मात्रै छोटो मात्रै म ब्रिफिङ गर्छु, त्यसपछि होइन सुरु गर्नुपर्छ। हो त्यहाँ पछाडि के अरे बसको पछाडि एकजना उ गरौँ है, वान वे भनेर।
तुवालो
ल हामी सबै आइसक्यौँ है, प्रसादजी आइसक्यौँ हो। ल ल ठिक छ, त्यसो भए अब हामी यहाँबाट सुरु गर्छौँ। छिटो झरेर हो त्यहाँनिर यसो उभौँ है
आजको काम चाहिँ यो है, यो आजको ड्युटी एकदमै फर्स्ट क्लास छ।
है पर्दैन, त्यही हो। ल अब बिस्तारै है, यस्तै असहज ठाउँमा हामी छौँ, केही छैन, हाम्रो देशै यस्तो छ होइन, जे जस्तै भए पनि जानुहोस् जानुहोस्, मोटरसाइकलहरू जानुहोस्, ल बिस्तारै गइहाल्नुहोस्। ल ल ल अब नसलबलाई एकछिन बसौँ है, नसलबलाई एकछिन बसौँ। ल
मेयर साहबले आज निकै माथि जङ्गलबाट चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ।
ल नसलबलाई बसौँ है एकछिन। ल
यो जंगलभित्रबाट चाहिँ मेयर साहबले सम्बोधन गर्दै गर्दा यो ऐतिहासिक पनि हुन सक्छ।
सबैजनालाई हार्दिक नमस्कार छ। आज श्रमबार 81 साल के अरे मङ्सिर महिनाको पहिलो दिन हामी सरसफाई अभियानमा आएका छौँ। आज फरक खालको 2 मिनट चुप लाग्नुहोस् है। आज फरक खालको श्रमदान भएको छ। हामीले अहिलेसम्म ढुङ्गा बोक्ने, बिरुवा रोप्ने लगायतका थुप्रै कामहरू गऱ्यौँ, तर सरसफाई चाहिँ श्रमबार गरेको थिएनौँ। आज हामी श्रमबार सरसफाई गर्छौँ र हामी अब यहीँदेखि सरसफाई गर्दै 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 माथि भेडाटारसम्म अल the way जान्छौँ होइन। अब यति धेरै मान्छे एकैचोटि हिँड्दाखेरि ट्राफिक जाम त पक्कै हुन्छ। त्यसले गर्दाखेरि टुकडी टुकडीमा भन्नुको मतलब यता ध्यान दिउँ है, यता ध्यान दिउँ है, सुन्ने बेला सुन्नुपर्छ भने मिस्टेक हुन्छ, दुर्घटना पनि हुन्छ। Safety briefing is most important part of our श्रमदान है। त्यसले गर्दाखेरि अहिले सुन्नुपर्छ, खासखुस नबोल्नु। म बोलिसकेपछि 2 घन्टा बोलिरहेको है। नो साइड टकिङ भयो भयो, नबोल्नु न एकछिन। ल हामी यताबाट बिस्तारै अब हामी सफा गर्दै जान्छौँ। सफा गर्दाखेरि त्यत्रो ठुलो मेजर क्लिनिङ हुँदैन हाम्रो। के अरे राम्रो ध्यान दिउँ है सबैले। हाम्रो यो प्लास्टिकको, सिसाको र कपडाको टुक्राहरू यतातिर होइन ड्रेनमा साइडमा छ भने त्यसलाई चाहिँ नि उठाउँदै उठाउँदै बोरामा पोका पार्दै जान्छौँ। उतैबाट खिच्नु न भनेको फेरि यता आउनुभयो। ट्राफिक जाम हुन्छ क्या, उता जानु न, उता जानु, उता जानु न, भरे खिच्नु ल, ट्राफिक जाम। ध्यान दिउँ है राम्ररी ध्यान दिउँ। अनि कहीँ कतै भत्की झरेको छ भने हामीसँग डोजर पनि भएर आएको, त्यो त्यत्तिकै रमाइलो गर्नुलाई आएको है। अलि बलियो बलियो तपाईँको छैन ढुङ्गाहरू निकै ठुल्ठुलो उचाल्ने खालको हामी श्रमदान यहाँ थुप्रै छौँ। हामीले चाहिँ त्यो क्लियर गर्नुपर्छ। टिपर आएको छ हाम्रो, दुईटा ठुलो टिपर, एउटा सानो टिपर पनि आएको छ। फोहोर उठाएको फोहोरहरू चाहिँ बोरा बोरामा पोका बनाएर हामी टिपरमा हाल्छौँ र त्यहाँ खनाउँछौँ कि अथवा बोरै पठाउँदा त फेरि पुग्दैन कि बा, फोहोर निकै छ होला त्यो चिज। र यसरी चाहिँ नि हामीले यो जलाधार एरिया हो, यो हाम्रो जलाधार एरिया हो होइन, यसो यो सबै हाम्रो जलाधार एरिया। यो एरियामा अब बाटो नबनाउँदा हुन्थ्यो पहिला, अब बनाइहाले राम्रै पनि छ, केही छैन होइन। यसलाई सफा राख्नुपर्ने हामी सबैको कर्तव्य हो। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत पनि यहाँहरूले खिचिराख्नु भएको छ, यो इलाकामा हिँड्ने गाडीले अनिवार्य रूपमा डस्टबिन राख्नुपर्छ है। अरू ठाउँतिर के छ मलाई थाहा छैन, अरू पालिकातिर धरानमा तर सरसफाइमा हामी अत्यन्तै धेरै संवेदनशील छौँ। त्यसो भएको हुँदाखेरि हामी प्लास्टिक, सिसा, कपडा र चाहिँ नि हाम्रो चाहिँ नि किचनतिरबाट निस्केको फोहोर, एनी काइन्ड अफ फोहोरलाई चाहिँ जथाभावी फाल्दैनौँ। व्यवस्थित तरिकाले चाहिँ नि त्यसलाई होइन फोहोर व्यवस्थापन गर्छौँ। हामी सबैको दायित्व हो भनेर हामीले बुझेका छौँ। तर अरू पालिकाका मान्छेले त्यो नहुन सक्छ। त्यसले गर्दाखेरि उसले पानी खान्छ फाल्छ, के गर्छ फाल्छ, त्यही फोहोर आज हामीले सोर्नुपर्ने स्थिति। अब यहाँ त तपाईँको चाहिँ नि पहाडी इलाका सबै यताबाट उता जाने, उताबाट यता जाने, त्यो त हाइवे हो होइन। यहाँ विभिन्न खालका मानिसहरूको चाहिँ नि यात्रा हुने गर्छ। त्यो यात्राको क्रममा चाहिँ नि उनीहरूले फाल्ने त्यो चाहिँ नि प्लास्टिकको बोतलहरू के केहरू हामीले चाहिँ नि आज टिपेर व्यवस्थापन गर्छौँ। आज हामीसँग पब्लिक चाहिँ नि स्कुलको हेडमास्टर हाम्रो हेड सर कता हुनुहुन्छ, हात हल्लाइदिनु होला प्लिज। उहाँ है हाम्रो इन्द्रमोहन झा सर, उहाँको नेतृत्वमा हामीसँग चाहिँ पब्लिक स्कुलका 11 र 12 होइन, राइट, 11 र 12 का चाहिँ छात्र छात्राहरूको पनि सहभागिता छ। म विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विथ तपाईँको चाहिँ हाम्रो स्कुलको स्टाफ, टिचिङ स्टाफ। विद्यार्थीले सिक्ने कुरा हो यो है, श्रम संस्कृति विद्यार्थीले सिक्ने कुरा हो। सरसफाइ अभियानदेखि लिएर लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ सचेतना फैलाउनेदेखि लिएर एकछिन त्यो माइक नचलाउनु, एकछिन नचलाउनु, ती सम्पूर्ण कुरा विद्यार्थीले सिक्ने कुरा हो है। हामी त अब बुढो भयौँ, सिक्ने उमेर पनि गयो भन्नु त मिल्दैन होला, मर्ने बेलासम्म मान्छेले सिकिराख्नुपर्छ। तर पनि हामीले भन्दा पनि अझै विद्यार्थीहरूले सिक्नुपर्छ भन्ने हो। त्यसो भएको कारणले विद्यार्थीहरूलाई पनि स्कुललाई पनि आज हामीले सहभागी गराएका छौँ।
चाहिँ नि सम्पूर्ण टिचिङ स्टाफ है, हाम्रो चाहिँ नि हेड सर, टिचिङ स्टाफ र सम्पूर्ण छात्र छात्राका लागि एकचोटि सबै श्रमदाताहरूले ताली बजाएर धन्यवाद ज्ञापन गरौँ, स्वागत गरौँ। आहा, कस्तो राम्रो। यसरी हामीले काम गर्छौँ, खास त्यस्तो ठुलो काम छैन। अब काम गर्दै जाँदाखेरि होइन, सुन्नु है, काम गर्दै जाँदाखेरि सामान्य चोटपटक लाग्न सक्छ, यसो हातहरू केही उयोहरू हुन सक्छ, त्यत्रो ठुलो केही हुँदैन। त्यस्तो छ भने फर्स्ट एड होइन पनि हामीसँग छ, सम्पर्क गर्नु होला होइन, टेपहरू टाल्न सक्ने पर्ने स्थिति आउन सक्छ। ल यता आइहाल्नु, आइहाल्नु छिटो, गाडी बोलाइहाल्नु न,
ए गाडी बढाइहाल्नु न, बढाउ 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 बढाउ,
ढिलो हुन्छ, छिटो जानु, नबजाइराख्नु बिचमा, नबजाइराख्नु, जति बजाउँदा पनि केही हुँदैन है। ल गइहाल्नु, बिस्तारै जानु, फोहोर नफाल्नु है त्यहाँ चढ्नेहरूले।
ए
त्यो पनि
माननीय सुदन किराँतीको गाडी रहेछ।
जुटिरहेका छौँ, हामी जुटिरहेका छौँ र त्यो हुनसक्छ। र हामीले चाहिँ अब पानी खाँदै जानुपर्छ फेरि है, पानी तिर्खा लाग्दै काम गर्नुपर्छ भन्ने छैन, पानी खाँदै जान्छौँ तर त्यो पानी पनि फेरि पानी खाइसकेपछि बोतल फेरि हामीले फालिराख्ने काम छैन सरसफाइ।
माननीय सुदन किराँतीको गाडी रहेछ। माथिबाट
त्यो बोतललाई बिर्को खोलेर काचाकुचुको बनाउने, कसो अरे, बिर्को खोलेर काचाकुचुको बनाउने अनि बिर्को लगाइदिने, यत्रो सानो हुन्छ, नत्र भने त्यो खाली बोतलले यत्रो ठुलो स्पेस लिन्छ, हाम्रो बोरा छिटो भर्छ, टिपर छिटो भर्छ क्या।
चिन्न मुस्किल हुन्छ।
टिपर छिटो भर्यो भने फेरि त्यो तल गएर आउँदा टाइम लाग्छ। त्यसले गर्दाखेरि त्यो पानीको बोतल चाहिँ हामीले खाएको पानीको बोतल चाहिँ काचाकुचुक बनाएर होइन बिर्को खोलेर कुच्चाउने, त्यस पछाडि बिर्को लगाएर बोरामा हाल्ने, हाम्रै बोरामा हामीले फोहोर टिप्छौँ। यी कुराहरू छन्, खासमा त्यत्रो ठुलो कुरा केही पनि छैन। र यति भन्न चाहे है, हाम्रो नगर प्रहरीलाई पनि धन्यवाद दिनुपर्छ होला। ढिलो आउँछ के म भन्दा के गर्नु, त्यस्तो छ। र अब हामी एउटा सदा झैँ एउटा छैन गीत सुन्छौँ, गाउँछौँ पनि, त्यस पछाडि सुरु गर्छौँ है। अब त्यो चाहिँ गर्नै पर्ने हुन्छ हाम्रो। ल रेडी हो? हाम्रो धरती हाम्रो आकाश भन्ने गीत थाहा छ कि छैन? ल लु त्यहाँ लगाउनु त, त्यहाँ लु लगाउनु त्यहाँ। अब गीत तल छ आज चाहिँ फेरि अब है, के गर्नु, अलिक छिटो गरिदिनु, छिटो गरिदिनु। हाम्रो धरती हाम्रो आकाश। ल
ल दर्शकवृन्द, यति बेला श्रमदानको शिर गीत यति बेला यहाँ
साउन्ड सिस्टममा हाम्रो एकदम कमजोरी भइरहेछ है, सदाधरि बज्दैन।
बज्दैछ।
ल सबैले आउँछ छैन, सबैले सुन्छ त्यो गीत?
हामी गाउनेछौँ सामूहिक रूपमा यो गीत।
यता फर्काउनु पर्छ कि उता के अरे चल्दो खोलातिर फर्क, त्यो माइक यता फर्केको छ, ठिक छ, मतिर भन्दा पनि उता फर्काउँदा राम्रो। पर्दैन आउनु, प्रसाद पर्दैन आउनु।
हाम्रै परिवेश
सबैले भनौँ न एकचोटि, भानुचोकबाट सुनेको पर्छ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। बनाउँछु श्रमले परिवेश,
बनाउँछु म श्रमले परिवेश,
बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
हो हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म।
आत्मनिर्भर बन्छु म,
सबैले भनौँ, सबैले भनौँ, स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। धन्यवाद सबैलाई। अब हामी जोसका साथ र जोस मात्रै भर भएन, फेरि होस पनि हुनु पर्यो। हामी गाइड गर्छौँ। नगर प्रहरी कता छ? कता गयो नगर प्रहरी? ए नगर प्रहरी भाइहरू यता आऊ, नगर प्रहरी यता आऊ। नगर प्रहरी लगायतका होइन, हाम्रो अगुवा टोलीले गर्छ, बाइकहरू टिप्नुपर्छ होइन, बिस्तारै बिस्तारै हुन्छ। हामी काम गर्ने टोली पछाडि छ है। टुकडी टुकडीमा यहीँबाट अब सबैले गर्दैछ, अलिकति परगाएर अलिकति परगाएर यसरी चाहिँ ओभरल्याप गर्ने, पछाडि पनि टिप्न सक्छ, फेरि यो अगाडि जान्छ, फेरि त्यो टिप्न सक्छ, फेरि अगाडि जान्छ, ओभरल्याप गर्दै अगाडि जान्छौँ। फिल्डमा म इन्स्ट्रक्सन दिँदै गर्छु है। यहाँहरू सबैजनाले ह्यान्ड ग्लोभ्स लाउनु होला। त्यो के जति अरे त्यो फोहोर टिप्ने त्यतिकै नाङ्गो हातले फोहोर टिप्न पाइँदैन है। खानेपानीको गङ्गा भाइ कता हो? गङ्गा भाइ कता हो? गङ्गा भाइ ए दियो ग्लोभ्स, सबै पुग्दो ग्लोभ्स दिने, बोरा दिने। ल अब बिस्तारै हामी काम गर्छौँ है त। म बिस्तारै। Thank you so much. जय धरान भनौँ त एकचोटि, जय श्रमदान भनौँ न। Thank you.
अब ल, आजको सरसफाई कार्यक्रम यहाँबाट सुरु भइसकेको छ दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल है, जनसागर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ निसानेको यो तीरमा यति बेला अत्यन्तै ठुलो जनसागर। ल, यहाँ फोहोर टिप्ने काम सुरु भइसकेको छ है आजको।